स्वागत छ यहाँहरूलाई। विक्रम सम्वत 2000 आज 83 साल यही भाद्र महिनाको 2 गते हो र मैले विशेष गरेर आज सपनामा कुकुर देखिनुका अर्थहरू के हुन्, राम्रा नराम्रा, शुभ फल अशुभ फलको बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। सपनामा कुकुर देख्नुका अर्थहरू 100वटा यस्ता सङ्केतहरू छन् जसले राम्रो र नराम्रो कस्तो सङ्केत गर्छ यसको बारेमा लिइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, फलो गर्नुहोला। र आज यसका बारेमा हामी चर्चा गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि केही यस्तो कथाको बारेमा तपाईँले जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको यस नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, आज हामीले सपनामा कुकुर देखियो भने कस्तो फलको प्राप्ति हुन्छ। यदि सपनामा सेतो कुकुर देखियो भने शुभ समाचारको र सकारात्मक परिवर्तनको सङ्केत हो। शान्त कुकुर देखियो भने मनमा शान्ति र सुरक्षाको सङ्केत हो। कुकुर तपाईँतर्फ खुसी हुँदै आएको देखियो भने कुनै पुराना साथीहरू भेट्ने सङ्केत हो। कुकुरले पुच्छर हल्लाउँदै देखियो भने यसले चाहिँ मित्रताको सहयोग प्राप्ति हुने सङ्केत हो। कुकुरले चाट्नु भनेका नजिकका व्यक्तिबाट साथ सहयोगहरू प्राप्ति गर्ने सङ्केत हो। यसै गरी कुकुरसँग खेल्नु भनेको खुसी मनोरञ्जनको समय आउनु सङ्केत हो भने कुकुरलाई खाना खुवाउनु भनेको पूर्ण दया र सहयोगको फल प्राप्ति हुने सङ्केत हो भने कुकुरलाई पानी पिलाउनु भनेको राम्रो र मानवीय सङ्केत पनि यसले गर्छ। र यसै गरी घाइते कुकुर देख्नुभयो भने पुरानो समस्यामा केही सुधार आउन सक्ने सङ्केत हुन सक्छ। यसै गरी घरको ढोकामा कुकुर शान्त देख्नुभयो भने नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने सङ्केत हो र घरमा कुकुर शान्त भएर बसेको देख्नुभयो भने पनि सामाजिक सहयोगहरू बढ्न सक्ने सङ्केत हो। कुकुरसँग हिँड्नु सही दिशामा अघि बढिरहेको सङ्केत, यो भनेको राम्रो हो। कुकुरले बाटो देखाउनु भनेको निर्णय मार्गदर्शन प्राप्त हुने सङ्केत हो। कुकुरले खतराबाट बचाउनु भनेको सङ्कटबाट जोगिने सङ्केत हो। कुकुरले चोर भगाउनु भनेको शत्रु वा समस्याबाट टाढा हुने सङ्केत हो भने कुकुरले तपाईँलाई सुरक्षा दिनु भनेको विश्वासिलो व्यक्ति साथ पाउने सङ्केत हो। कुकुरले मालिक बिचमा प्रेम देख्नु भनेको सम्बन्ध विश्वास बढ्ने सङ्केत हो भने खुसी कुकुर देख्नु भनेको आनन्दमय समय आउने सङ्केत हो। यस्ता स्वास्थ्य कुकुर देख्नु भनेको ऊर्जा आत्मविश्वासको प्रतीक हो भने ठुलो तर शान्त कुकुर देख्नु भनेको शक्तिशाली सहयोगहरू प्राप्त हुने सङ्केत हो। सानो कुकुर देख्नुभयो भने नयाँ मित्रता वा सानो खुसी आउने सङ्केत हो भनेदेखि कुकुरको बच्चा देख्नुभयो भने नयाँ सुरुवातको प्रतीक मानिन्छ। कुकुरको बच्चाहरूसँग खेल्नुभयो भने परिवारमा खुसीको सङ्केत हो। यसै गरी कुकुरलाई काखामा लिनु भनेको प्रेम भावनात्मक बलियो मानिन्छ। कुकुरलाई हल्लाउनु भनेको मानसिक तनाव घट्ने सङ्केत हो। यसै गरी कुकुर तपाईँले तपाईँको नजिकै सुतेको देख्नुभयो भने विश्वास, सुरक्षा र यसै गरी कुकुर घरभित्र शान्त बसेको देख्नु भनेको परिवारमा स्थिरताको सङ्केत हो भने कुकुर बगैँचामा खुसीसँग खेलेको देख्नुभयो भने यसले सकारात्मक वातावरण बन्छ। कुकुर पानीमा पौडिरहेको देख्नुभयो भने समस्याहरूबाट पार हुन सक्ने सङ्केत हो। कुकुरलाई चाहिँ तपाईँले पहाड चढिरहेको देख्नुभयो भने लक्ष्यतर्फ प्रगतिको उन्नतिको सङ्केत हो भनेदेखि कुकुर हराएको कुनै वस्तु खोजिरहेको छ भने समस्या समाधान हुने सङ्केत हो। कुकुरले तपाईँलाई पहिचान गरेको देख्नुभयो भने यो सम्बन्ध पुनः जोडिने सङ्केत हो। यसै गरी अर्को कुरामा चाहिँ पुरानो पाल्तु कुकुर सपनामा आउनु भनेको तपाईँको कुनै विगतका सम्झनाहरू आत्मीयता सम्बन्धको सङ्केत हो भने मरेको कुकुर जीवित देख्नु भनेको यो पुरानो स्वास्थ्यमा सुधार हुने सङ्केत हो। कालो कुकुर शान्त देख्नु भनेको केही परम्परा संरक्षण शनि सम्बन्धित केही त्यस्ता सङ्केतहरू हुन सक्छन् र खैरो कुकुर शान्त देख्नुभयो भने धैर्य व्यवहारमा निर्णय सङ्केत हो। पहेँलो र सुनौलो कुकुर देख्नुभयो भने आत्मविश्वासको सङ्केत हो। यसै गरी पहेँलो सुनौलो कुकुर देख्नु भनेको अवसरको पनि सङ्केत हो। कुकुर मुस्कुराएको जस्तो देख्नुभयो भने शुभ समाचार, खुसीको समाचार हो भने कुकुरसँग फोटो खिच्नु भनेको सामाजिक सम्बन्ध बलियो हुने हो। कुकुरलाई आफ्नो साथीको रूपमा देख्नुभयो भने विश्वासिलो व्यक्ति भेटिने सङ्केत हो भने कुकुरले हात चाट्नु भनेको आत्मीयता र समर्थन प्रतीकको सङ्केत हो भनेदेखि यसै गरी कुकुरले बच्चाको रक्षा गर्नु भनेको परिवारमा सुरक्षा जिम्मेवारी बढ्ने सङ्केत हो। कुकुरले घरको पहरा दिनु भनेको नकारात्मक पक्षबाट सुरक्षा हुने सङ्केत हो भने कुकुरले हराएको बाटोबाट निकाल्नु भनेको सही निर्णयतर्फ जाने सङ्केत हो भनेदेखि यसै गरी कुकुरसँग यात्रा गर्नु भनेको नयाँ अनुभव परिवर्तनको सङ्केत हो। कुकुर देखेर सपनामा डर नलाग्नु भनेको आत्मविश्वास र परिस्थितिमाथि नियन्त्रण गर्ने सङ्केत हो। अब यसै गरी कुकुर देख्दाखेरि केही नराम्रा सङ्केतहरू यस्ता छन् जसलाई अत्यन्त नराम्रो तरिकाले लिइन्छ, यसका बारेमा म तपाईँलाई चर्चा गर्छु। यदि सपनामा तपाईँले कुकुर आक्रमण गरेको देख्नुभयो भने यो तनाव चेतावनीको सङ्केत, ठुलो घटना घट्ने सङ्केत हो। कुकुरले भुकिरहेको देख्नुभयो भने आलोचना, विरोधमा पर्न सक्ने, समस्यामा पर्न सक्ने। कुकुरले लगातार भुक्नु भनेको वरिपरि चलिरहेको वाद विवाद, समाधानी अपनाउनु पर्ने एकदमै ठुलो रिस्की हुनसक्छ। यसै गरी कुकुरले लखेट्नु भनेको मानसिक स्वास्थ्यको लागि समस्या हुन्छ। कुकुर आक्रमण गर्नु भनेको विरोधी वा तनावको सङ्केत हो। कुकुरले टोक्नु खोज्नु भनेको एकदमै विश्वासघातको समस्याहरू हुन्छ। कुकुर घेरिएको देख्नुभयो भने दबाब विरोधीहरूको प्रतीक हो। कुकुरहरू आपसमा लड्नु भनेको विभिन्न प्रतिस्पर्धाको एकदमै रिसाएको कुकुर देख्नु भनेको तनावको सङ्केत। पागल कुकुर देख्नु भनेको स्थिरता ठुलो समाधानी अपनाउनुपर्छ। घाइते कुकुर देख्नुभयो भने भावनात्मक रूपमा पीडा, रगत लागेको कुकुर देख्नुभयो भने तनावपूर्णता स्वास्थ्यको प्रतीक। र यसै गरी रोइरहेको कुकुर देख्नुभयो भने दुःख चिन्ताको वृद्धि। यसै गरी तपाईँको लागि कुकुर कराएको चिच्याएको सुन्नुभयो भने लोकविश्वासमा अशुभ समाचारको सङ्केतहरू, कसैको मृत्यु हुन सक्ने। मरेको कुकुर देखियो भने विश्वास चरण समाप्त हुन सक्ने। कालो आक्रमण गरेको कुकुर देख्नुभयो भने डर लुकेको चेतावनी। खैरो कुकुर देख्नुभयो भने निर्णय आलोनमा पर्न सक्ने। सेतो कुकुर देखियो भने अचानक आक्रमण, विश्वासिलो देखिने व्यक्तिबाट नि तपाईँको घात हुन सक्ने। कुकुर घरभित्र आक्रमण गर्नु भनेको परिवारमा तनावको सङ्केत। कुकुरले ढोकामा रोक्नु भनेको नयाँ काममा बाधा आउनु। कुकुरले लुगा तान्नु भनेको व्यक्तिगतसँग सम्बन्धित दबावको प्रतीक सङ्केत हो। कुकुरले खुट्टा टोक्नु भनेको यो योजना दिशा अवरोधको सङ्केत हो। कुकुरले अनुहारमा आक्रमण गर्नु भनेको मान सम्मानमा चिन्ताको प्रतीक हो। कुकुरले सामान चेत्नु भनेको यो आर्थिक विगतमा व्यक्तिगतसँग चिन्ताको सङ्केत हो। कुकुरले खाना खोज्नु भनेको स्रोत वा राम्रो अवसर गुम्ने डरको सङ्केत हो। कुकुरले बिरालोलाई लखेटेको देखियो भने यो अत्यन्त नराम्रो ऊर्जाहरू, शक्तिहरू, भूत प्रेत बाधाहरू र निराशताको सम्भावना हुन्छ। दुई बिचमा लडिरहेको देखियो भने तपाईँहरूसँग कसैसँग लडाइँ हुन सक्छ। कुकुरले ठुलो झुन्डले आक्रमण गरेको देखियो भने मानसिक रूपमा एकदमै दबाव र डिप्रेसन, नराम्रो बिरामी हुने हुन्छ। कुकुरले झुन्डले तपाईँलाई चाहिँ धेरै मानिसहरूलाई समस्या परेको हुनसक्छ। कुकुर बाँधिएको देखियो भने स्वतन्त्रमा सीमित भएको एकदमै बाधा हुन्छ। कुकुर पिन्जरामा देख्नु भने आफू र वा अरू कसैलाई दबिएको महसुस हुनसक्छ। कुकुर भागेको देख्नु भने अवसरसँग गुम्ने डर हुन्छ। यसै गरी तपाईँको पाल्तु कुकुर कराएको देख्नुभयो भने सम्बन्ध गुमाउने चिन्ता हुन्छ। कुकुरलाई खोज्दा नभेटिनु भनेको अनावश्यक बेचैनी, अशान्ति हो। कुकुर अँध्यारो ठाउँमा देख्नु भनेको लुकेको डर या भूत प्रेत बाधाहरू हुन्छ। कुकुर फोहोर ठाउँमा देख्नु भने नकारात्मक शक्तिबाट तपाईँ जोगिनुपर्छ। यसै गरी कुकुर बिरामी देख्नु भनेको तनावको चिन्ताको विषय हो। कुकुर कसैलाई सताइरहेको छ भने असहाय त्यस्तो अवस्थामा नराम्रो सङ्केत हो। यसै गरी कुकुरलाई मारिएको देख्नु सम्बन्ध, विश्वास, गम्भीर परिवर्तनको प्रतीक हो। कुकुरले रगत चाटिरहेको देख्नुभयो भने तीव्र तनाव र डरको सङ्केत हो। कुकुर पानीबाट डराएको देख्नुभयो भने भावनात्मक समस्या, असुरक्षितताको भावना। कुकुर आगोबाट भागिरहेको देख्नुभयो भने सङ्कटबाट बच्ने प्रयास गर्नुपर्छ। कुकुरले तपाईँलाई चिन्न नसक्नु भनेको सम्बन्धमा दूरी, गलतफहमीको सङ्केत। कुकुर अचानक गायब हुनु भनेको सहयोग वा अवसर हराउने चिन्ताको प्रतीक हो। कुकुरलाई बचाउन नसक्नु भनेको असहाय या दोषी महसुस गरिरहेको अवस्थाको सङ्केत हो। कुकुरले घरको सामान बिगार्नु भनेको पारिवारिक वा आर्थिक तनावको प्रतीक हो। यसै गरी सपनामा कुकुर देखेर अत्याधिक डर, बेचैनी, तनाव महसुस भइरहेको छ भने सपनामा यो अत्यन्त नराम्रो मानिन्छ। मानसिक तनाव, चिन्ता, डर, भूत प्रेत बाधा आदिको सङ्केत हो भनेदेखि सपना शास्त्र अनुसार व्यक्तिले छुट्टै छुट्टै प्रकारको कुकुरहरू विभिन्न ठाउँमा देखिरहेको हुन्छ। यसले गर्दाखेरि कुकुर देख्नुका धेरै केही नराम्रा सपनाहरू छन्। कुकुरको सपना देख्दैमा सबै नराम्रो हुन्छ भन्ने होइन, फेरि पनि कति कुरामा नराम्रो छ भनेदेखि यसले अनेक प्रकारका यस्ता भूत प्रेत बाधाहरू, अनेक प्रकारको समस्याहरू पनि निर्माण गर्छ। त्यसका कारणले जोगिनु उचित हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमान।